जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। भद्र महालक्ष्मी प्रसीदतु रक्षन्तु त्वां सदा देवाशिषः सन्तु सर्वदा। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 22 गते बुधबार, तदनुसार सन् 2019 अक्टोबर 9 तारिक आश्विन शुक्ल पक्ष एकादशी तिथि, धनिष्ठा नक्षत्र, शूल योग, बवकरण, आनन्दादि योगमा मित्र योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण दिशा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला टाढाको यात्रामा होस पुर्याउनुहोला र नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने पनि विशेष सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज पापाङ्कुशा एकादशी व्रत।
भागवतमा हरेक अध्याय पछि, हरेक श्लोक पछि, श्लोकका हरेक पाउ पाउ पछि परमात्मा तत्त्वको जुन भावमय निरूपण गरिएको छ त्यसलाई व्याख्या गर्ने, त्यसलाई सबै क्रमशः सबैको व्याख्या गर्ने अवसर जति समय लिएर पनि पुग्दैन। केही विशेष कथा प्रसङ्गहरूको आधारमा हामीले यहाँ तत्त्व विचार गर्दैछौँ र एउटा मिठो प्रसङ्गको रूपमा वृत्रासुरको प्रसङ्ग आएको छ। त्यो प्रसङ्ग थोरै मैले यहाँ भन्छु। आज अजामिलको कथा सबैले सुन्नुभएको छ, अलि बढी प्रसिद्ध पनि छ। त्यस्तै असाध्यै राम्रो प्रसङ्ग छ वृत्रासुरको प्रसङ्ग। वृत्रासुर पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए। त्यसको कथा प्रसङ्ग बताउँदै शुकदेव भन्नुहुन्छ, आसीद् राजा सार्वभौमः शूरसेनेषु वै नृप चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुमहि। तस्य भार्या सहस्राणां सहस्राणि दशा भवन् शान्तानिकश्चापि नृपो न लेभे तासु सन्ततिम्। एकजना राजा थिए चित्रकेतु, शूरसेन देशमा। तिनका धेरै रानीहरू थिए। जति धेरै रानी भए पनि सन्तान भने उनलाई प्राप्त हुन सकेको थिएन। जेठी रानी थिइन् कृतद्युति लगायत अरू रानीहरू पनि थिए। कुनै पनि रानीमा सन्तान उत्पन्न हुन नसकेपछि असाध्यै खिन्न भएर असाध्यै मलिन अनुहार लिएर चित्रकेतु बसिरहेका थिए। एक दिनको कुरा हो, अङ्गिरा ऋषि चित्रकेतुको दरबारमा आइपुग्नुभयो। मलिन अनुहार देखेपछि स्वभाववश नै दया लाग्यो ऋषिहरूलाई, मनीषीहरूलाई, मुनिहरूलाई, साधुहरूलाई। अर्काको अनुहार मलिन भएको असह्य हुन्छ। किन यो दुखी भयो, किन यो बिचरो कष्टमा परिरहेको छ, यसको दुःख मैले शमन गर्न मेरो कर्तव्य हो भन्ने बोध उहाँलाई हुन्छ। किनकि विश्वात्मता, सर्वात्म भावमा उहाँहरू अवस्थित हुनुभएको छ। सम्पूर्ण प्राणीहरूभित्र मै निवास गर्छु, मै बस्छु भन्ने भाव उहाँहरूलाई छ। यत्र त्वस्य सर्वम आत्मैवाभूत, जहाँ सम्पूर्ण संसार नै आत्मा भएको छ, मभन्दा भिन्न कोही पनि छैन, जुन कुनै पनि प्राणीको दुःख हो त्यो मेरै दुःख हो भन्ने सोच्ने अङ्गिरा ऋषिलाई राजाको दुःख देखेर आफैलाई पनि दुःख जस्तो भयो। सोध्नुभयो, किन दुखी छौ? राजाले भने, हजुर के गर्नु, राज्य छ, सम्पत्ति छ, ऐश्वर्य छ, वैभव छ, जय जयकार पनि छ, तर एउटै चिन्ता छ। के चिन्ता? यहाँ भएका धेरै मातापिताहरूलाई यस्तो चिन्ता हुन पनि सक्छ, कसले यो मेरो सम्पत्ति सम्हाल्देला, है सम्पत्ति कसले, धेरै जसोको सम्पत्ति कसले खाइदिएला भन्ने पनि हुन्छ। सम्पत्ति खाने यदि जन्मेको छैन भने चिन्ता के हुन्छ भन्दा सम्पत्ति कसले खाइदिएला, आफूले प्रयोग गरुन्जेल उपभोग गरुन्जेल चाहिँ सम्पत्ति कसैले खाइदिएला कि मेरो सम्पत्ति कसैले छोला, खबरदार। अनि अन्तिममा फेरि यो सम्पत्ति कसले खाइदिएला, कसले स्याहारिदिएला यत्रो सम्पत्ति। चिन्तै चिन्ता, जोगाउन पनि चिन्ता, खर्च गर्न पनि चिन्ता, उपभोग गर्न पनि चिन्ता, नाश भयो भने पनि चिन्ता, त्यसलाई कमाउन पनि चिन्ता, रक्षा गर्न पनि चिन्ता, दान दिँदा पनि चिन्ता, चिन्तै चिन्ताको साधन हो रे। त्यही भएर अर्थ भनेको अनर्थ हो भन्ने कुरो आउँछ वेदान्तमा। अर्थमनर्थम भावये नित्यम, आफ्नो व्यवहारमा आफूलाई जति आवश्यक छ, जतिले आफ्नो परिवार र इष्टमित्रलाई समेत खाना खुवाउन पुग्छ, त्योभन्दा बढी यदि छ भने त्यसले चिन्ता थप्छ, त्यो अनर्थ हो। त्यही भएर अनर्थलाई धेरै नराख्नु होला। आश्रममा आएको बेला मौका हो, ठ्याक्कै एकैचोटिमा स्वाट्टै चेकमा लेखेर दान गरिहाल्नु। कुरो बुझियो? प्रसङ्ग निकाल्न खोजेको कुरो बुझियो? राजालाई चिन्ता हो, मेरो राज्य यत्रो साम्राज्य छ, कसले सम्हाल्देला म पछि, त्यही भएर चिन्तित छु हजुर। अङ्गिरा ऋषि भन्नुहुन्छ, राजा यस्तो त विचार गर्ने होइन, भगवानको दयाले कसैलाई सन्तानहरू हुन्छन्, कसैलाई हुँदैनन्। आफ्नो शान्ति, आफ्नो जीवनको महत्त्व, आफ्नो जीवनको मूल्य बुझ्न प्रयास गर्नुपर्छ। छोड यो सन्तानको कुरा, चिन्ता छोड। फेरि सन्तान भएकाहरू सबै सुखी नै छन् भन्ने, सुखी नै हुन्छन् भन्ने के निश्चय छ र? कति मान्छेहरू सन्तान यस्तो भयो, सन्तान नभएको भए बरु अलि सुखी भइन्थ्यो कि, यस्तो सन्तान भयो झन् त्यसले दुःख दियो भन्ने भावमा छन्। चिन्ता नगर राजा। राजा किन सुन्थे? होइन हजुर, मलाई त सन्तान चाहियो, नत्र म त अहिले भर्खर मरिदिन्छु। त्यही हो, धम्काउने भनेको एउटै उपाय हो, नत्र अहिले भर्खर मरिदिन्छु, म मरेको पाप तपाईँलाई लाग्छ, म त चाहियो चाहियो, मलाई सन्तान चाहियो। अङ्गिरा ऋषिलाई पनि दया लाग्यो। त्वष्टा ऋषिको यज्ञ गरेर त्यो चरु जसमा सन्तान उत्पन्न गर्ने सामर्थ्य थियो, असल छोरो जन्माउने शक्ति थियो, त्यो दिनुभयो। भन्नुभयो, अत्यन्त सर्वगुण सम्पन्न, अत्यन्त नियम निष्ठामा बस्ने तपाईँकी जेठी रानी छिन् भन्ने सुनेको छु, कृतद्युति, उनलाई यो दिनुहोस्, यो उनले खाइन् भने अवश्य तपाईँको सन्तान हुनेछ। कृतद्युतिले त्यो अग्निको प्रसाद, यज्ञको प्रसाद लिनुभयो। नभन्नै उहाँको असाध्यै सुन्दर छोरो जन्मियो। छोरो त जन्मियो, अब मान्छेको मन कतिसम्म दुष्ट, कतिसम्म तल गिरेको हुन सक्छ भन्ने कुरा यहाँ यो कथामा व्यक्त भएको छ। राजाका धेरै रानीहरूमध्ये जेठी रानीको त सन्तान भयो, अरू रानीहरूको सन्तान हुन सकेको थिएन। स्वभाव नै हो, जसको जुन रानीको छोरो जन्मियो त्यतातर्फ अलि धेरै समय दिन पर्यो, अलि धेरै प्रेम पनि हुने भयो। अरू रानीहरूलाई जलन हुन थाल्यो। के हुन थाल्यो? के हुन थाल्यो भन्नु त? फेरि माताजीहरूलाई चित्त दुख्ला। यो सौताने भनेपछि, सौताने सम्बन्ध भनेपछि असाध्यै जलन हुन्छ। त्यो अर्कोतिरकोले चाहिँ हाँस्यो भने पनि चित्त दुख्छ अरे, यो मोरो हाँस्यो, मेरोपट्टिको हाँस्न पर्ने थियो, उतापट्टिको चाहिँ हाँस्यो।
शुकदेव भन्नुहुन्छ यो मनुष्य मनकै स्वभावको अभिव्यक्ति हो। एवं सन्दह्यमानानां सपत्न्याः पुत्र सम्पदा राज्ञो सम्मत वृत्तीनां विद्वेषो बलवान भूत। यसै त उनीहरू आफ्नो सन्तान नभएकोमा अत्यन्त दुखी थिए, त्यहीमाथि अब जेठीको सन्तान भएकोमा झन् दुखी भए। यही हो मान्छेको स्वभाव, आफूसँग नहुँदा दुखी, तर त्यतिले मात्रै पुगेन, अर्कोसँग भइदियो भने, आफूसँग नहुनुले त बरु ठिक ठिकै दुःख दिएको थियो, अर्कोसँग भइदियो भने झन् झन् बढी चिन्ता। ईर्ष्याको भावले मान्छेलाई कहाँ पुर्याउँछ भन्न सकिँदैन। सबै रानीहरू बसे गोलबन्दी भएर, एक दिनको कुरा हो, साँझमा बसे, विचार गरे, अब हामीले उपाय त गर्नै पर्यो, यो त अति भयो, हदै भयो। राति उनीहरूको चिन्तनको बैठक बस्यो, अब यसको उपाय त केही हामीले गर्नै पर्यो। के उपाय गर्ने? उपाय के गर्ने ल भन्नु त? उनीहरूलाई असाध्य दुःख भयो के, आफ्नो छोरो थिएन, पहिलेदेखि नै दुःखी थिए, तर आफ्नो छोरो नभएकोमा भन्दा जेठी चाहिँको छोरो भइदियो, झन् बढी दुःख भयो। अब यसो गरौँ, यो दुःखको जो मूल हो त्यसैलाई खतम बनाइदिउँ। दुःखको मूल जे हो त्यसैलाई नष्ट बनाइदिउँ, खतम बनाइदिउँ। हुन त दुःखको मूल मन हो। सबभन्दा दुःखको मूल के हो? मन। मनः परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयेत्। मन नै सम्पूर्ण संसार दुःखको कारण हो। यसैमा ईर्ष्या, डाह, कपट, द्वेष, दम्भ, दुराचार जस्ता शत्रुहरू बसेका छन्, घर गरेर बसेका छन्। र दुःखको मूल मन नै हो। तर मान्छेलाई लाग्छ दुःखको मूल अर्को कुनै दोस्रो व्यक्ति हो, उसले मेरो दुःखको कारण कुनै दोस्रो वस्तु हो भनेर ठानेको छ, अनि उसलाई शत्रु मान्छ। त्यसैको चिन्तामा, त्यसैको विचारमा आफ्नो दिमाग घुमाउँछ, झन् झन् दुखी हुन्छ। रानीहरूको पनि यस्तै भाव रह्यो। उनीहरूलाई असाध्यै छटपटी भइरहेको थियो र आफ्नो दुःखको मूल को हो भन्ने तिनले निश्चय गरे भन्दा त्यो भर्खर जन्मिएको बच्चो हो। हामी सबैको दुःखको मूल को हो भन्दा त्यो भर्खर जन्मिएको बच्चो जो हो त्यही दुःखको मूल हो। अरे ल हेर्नु त, भर्खर जन्मिन भएको छैन बच्चो, सबै रानीहरूलाई दुःख दिने त्यही भएछ। अब के गर्ने? त्यो दुःखको मूललाई त हटाउनु नै पर्यो। अब के गर्ने नि? दुःख हटाउनै परेपछि के को कम गर्ने? खतमै गराइदिने त्यसलाई। गरम ददुः कुमाराय दुर्मर्षा नृपतिं प्रति। रिस थियो राजासँग, रिस थियो विधातासँग छोरो उत्पन्न नभएकोमा, तर त्यसको सबै फल भोग्नेमा पर्यो त्यो बच्चो। रानीहरूले त सुटुक्क त्यो बच्चोले पिउने दुधमा अनि बच्चोले गर्ने यसो खाने लिटोमा अलिकति यसो छ्यास्स मिसाइदिएछ, छ्यास्स मिसाइदिएछ। के मिसाए? है, के मिसाइदियो भन्नु त? वात्सल्य मिसाए है। यो त हाम्रो जेठी दिदीको छोरो हो, यसलाई धेरै यो चाहिँ बढोस् पुष्ट होस् भनेर वात्सल्यको भाव र आशीर्वाद मिसाए है, होइन? के मिसाए? विष मिसाइदिए, विष मिसाइदिए। लिटो खायो बच्चोले, के थाहा उसलाई यो लिटोमा आमाको वात्सल्य मात्रै होइन अर्को थोक पनि छ भन्ने कुरा थाहा पाएन। मानव मनको घात र प्रतिघातसँग अनभिज्ञ, कतिसम्म तल गिर्न सक्छ मनुष्यको बुद्धि भन्ने कुरासँग अनभिज्ञ त्यो भर्खर जन्मेको बच्चो, त्यसले खाँदा खाँदै सँगसँगै विष पियो, विष पिएपछि मरि पनि हाल्यो। त्यो जय सिया राम हो, नष्ट भयो। बिहान पख धाई आमालाई बोलाउन पठाइन् कृतद्युतिले, त्यो मेरो छोरोलाई ल्याइदेऊ, ल्याऊ म यहाँ काखमा खेलाउँछु। धाई गएर बोलाउँछिन्, ए बाबु, ए बाबु, कुमार जाग आऊ भनेर यसो हल्लाउँछिन्, हल्लिँदैन, निलो अनुहार भएको छ, लौ जा खत्तम भयो, रुन थाले।
कृतद्युति आइन्, के भएछ? उनी पनि रुन थालिन्। सँगसँगै त्यो कोकोहोलो स्वर सुनेपछि ती रानीहरू पनि आए, उनीहरू पनि के गर्न थाले भन्छन्, माताजीहरूको चाहिँ आँसु अलि यहीँ आँखाको वरिपरि नै बसेको हुन्छ अरे, यसो थिरथास गऱ्यो भने निस्किहाल्छ, आँसु निकाल्न असाध्यै सजिलो। यता उता यसो थिरथास गरेपछि आँसु निस्किहाल्छ, आँखामै छ यहीँ। निकाले तिनले, कहाँ कहाँबाट कसरी निकाले थाहा छैन, आँसु निकाले, वा ओहो कुन दुष्टले होला यस्तो गरेको भन्न थाले। खुब रुवाबासी चल्यो। ती कृतद्युतिलाई थाहा थिएन बिचरा, यिनै मेरी बहिनीहरूले यो काम गरेको, कर्तुत गरेको भन्ने कुरा राजाले पनि सुने। राज्यभन्दा बाहिर कहीँ गएका थिए, ढलपल ढलपल गर्दै लड्दै पड्दै बल्ल बल्ल राज्य आफ्नो राजभवनभित्र छिरे। त्यो बच्चोलाई समाउँदै रुँदै गरिरहेका छन्। कृतद्युति पनि छाती पिटी पिटी रोइरहेका छन्। दुइटै राजा रानी दुइटै असाध्यै बिलौना गरेर बसिरहेको बेलामा फेरि राजाको दुःख देखेर आउन पर्यो तिनै साधुलाई, तिनै मुनिलाई। अङ्गिरा ऋषि फेरि आउनुभयो। ओहो, मैले जुन राजाप्रति कृपा गरेर त्यो यज्ञ प्रसाद प्रदान गरेको थिएँ, राजा त फेरि पनि दुखी छन् अरे। मैले यज्ञ प्रसाद दिइसक्दा पनि फेरि दुखी छन् अरे। किन दुखी भए राजा, हेर्न जानु पर्यो।